Are watching BMHD Television.
ॐ श्री विष्णोः श्रवणे परीक्षित भवद् वैयासकिः कीर्तने प्रह्लादस्मरणे त्वदङ्घ्रिभजने लक्ष्मीः पृथुः पूजने अक्रूरस्त्वभिवन्दने कपिपतिर्दास्येथ सख्यर्जुन सर्वस्वात्मनिवेदने बलिरभूत कृष्णाप्तिरेषां परम। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 7 गते मङ्गलबार, तदनुसार सन् 2019 जुलाई 23 तारिक, श्रावण कृष्ण पक्ष षष्ठी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, अतिगण्ड योग, भद्राकरण आनन्दादि योगमा सिद्धि योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर दिशा र पश्चिम दिशाको यात्रा सम्मुख र दाहिने भाग पर्ने हुनाले अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु तपाईँको लागि श्रेयस्कर हुने देखिन्छ र यात्रा पनि नगर्नु होला। दर्शकवृन्द, अब उद्बोधनात्मक प्रवचन श्रवण गरेर आफ्नो जीवनलाई सफल बनाउन तर्फ लाग्नुहोस्।
प्रवचनको विषय अहिले के चलिरहेको छ भनेदेखि जाग्रत र स्वप्नमा भिन्नता के हो? सुषुप्तिको लागि हामीले ज्यादा टाउको दुखाउन पर्ने आवश्यकता छैन, किन सुषुप्तिमा पदार्थै छैन। भुसुक्क निदाएको बखत सुषुप्ति भने के भनौँ होला नि, भुसुक्क निदाएको बखत यसलाई सुषुप्ति भन्छ। त्यस बखतमा पञ्चमहाभूतको प्रतीति पनि छैन। पृथ्वी, अप, तेज, वायु, आकाश, यी पञ्चमहाभूत भए। पञ्चमहाभूतका कार्य शरीर, इन्द्रिय, मन, बुद्धि भए। शरीर सम्बन्धी स्त्री पुत्र आदि केही छ त सुषुप्तिमा? प्रतिदिनको अनुभव हो तिम्रो, तर छैन, बुद्धि छैन, त्यहाँ लगाउँदैनौ तिमी। कस्तो चिज छ तिमीसँग विचार गर त। प्रतिदिन मान्छेले संसारलाई छोड्या छ, बुझेर छोडेको होस् चाहे नबुझिकन छोडेको होस्, छोड्न चाहिँ छोड्या छ। कसैले बुझेर छोड्ला, कसैले नबुझेर छोड्ला, सुषुप्तिमा संसारलाई छोडेकै छ। शङ्कराचार्य विवेक चूडामणिमा भन्नुहुन्छ, सुषुप्ति काले मनसी प्रलीने नैवास्ति किञ्चित सकल प्रसिद्धे अतो मनः कल्पित एव पुंसः संसार एतस्य न वस्तुतोस्ति। भनेको मतलब के हो? जो सुषुप्ति अवस्थामा जब तिम्रो मन गएर अविद्यामा लीन हुन्छ, सुषुप्ति अवस्थामा मन छैन, कार्यकारी छैन, यो तिमीहरूलाई थाहा छँदैछ। मन नभएपछि संसार हुँदैन, यो पनि बुझिराख। जहाँ जहाँ संसार छ त्यहाँ त्यहाँ मन छ, यो भन्नलाई कुनै आपत्ति छैन। यत्र यत्र धुम तत्र बन्नी, जहाँ जहाँ धुवाँ छ त्यहाँ त्यहाँ आगो छ भन्नलाई कोही आपत्ति छैन। जहाँ हुन्छ त्यहाँ, जहाँ धुवाँ हुन्छ त्यहाँ आगो भइहाल्छ, जहाँ धुवाँ छ त्यहाँ आगो छ, जहाँ आगो छैन त्यहाँ धुवाँ छैन। भान्साघरमा धुवाँ छ, आगो छ, सङ्गम दुईटा नदीको सङ्गममा जाऊ त्यहाँ आगो छैन, धुवाँ पनि छैन। भने जस्तै जहाँ जहाँ संसार छ त्यहाँ त्यहाँ मन छ। अब संसार भने के भन्दाखेरि प्रमातृत्व भाव, कर्तृत्व भाव, भोक्तृत्व भाव, घर गृहस्थी स्वास्नी छरछरी के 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 ढुङ्गो माटो। वेदान्तले संसार त्यसलाई संसार भन्दैन, संसार तिम्रो भित्र छ, यो याद गरिराख। बाहिरको संसारले तिमीलाई दुःख दिने कुनै प्रसङ्ग छैन, भित्रको संसारले तिमीलाई सतायो। भित्र ठिक भयो भने बाहिर स्वतः ठिक हुन्छ, बाहिर ठिक भएर भित्र ठिक हुनेवाला होइन, गलत हो। भित्र ठिक भयो भने बाहिर ठिक हुन्छ। मान्छेले यो कुरो बुझेको छ, त्यस कारणले भित्र ठिक गर। त भित्र ठिक गर्ने भने के?
मतलब जो प्रमातृत्व भावको जो प्रतीति भइराखेको छ तिमीलाई, कर्तृत्व भावको प्रतीति भइराखेको छ, भोक्तृत्व भावको प्रतीति भइराखेको छ, यो तिमीसँग सम्बन्धित होइन। तिमी भनेर मैले कुटस्थ साक्षीलाई पक्रेको छु, याद गरिराख। यहाँ मैले तिमी कसलाई भनेको छु? कुटस्थ साक्षीलाई भनेको छु। तिम्रो असली स्वरूप चिदाभास होइन, कुनै हालतमा होइन। तिम्रो असली स्वरूप कुटस्थ साक्षी हो। अब तिनवटा जो अवस्था छन्, जाग्रत, स्वप्न, सुसुप्ति, तिनवटा अवस्था हुन्, यी मनसँग सम्बन्धित हुन्। सिधा सिधा कुरा। जाग्रत अवस्था पनि मनसँग सम्बन्धित छ, स्वप्न अवस्था पनि तिम्रो मनसँग सम्बन्धित छ र सुसुप्ति अवस्था पनि मनसँग सम्बन्धित छ। अन्तःकरणको सत्वगुणको कार्य हो जाग्रत। सत्वगुणको कार्य यस मानेमा हो कि जाग्रतमा जो तिमीले अनुभव गरेका हुन्छौ त्यो कहिले पनि बिर्सँदैनौ तिमी। जाग्रतको अनुभव बहुत तगडा हुन्छ। कहीँ एक्सिडेन्टमा पर्यो अथवा कोही ठुलो समस्यामा पर्यो, चोरले सतायो, डाकाले सताए, एक्सिडेन्टमा पर्यो, त्यो जिन्दगीभर तिमीले कहिले बिर्सँदैन। अब स्वप्नमा के हुन्छ भने कहिले कहिले तिमीहरूले अनुभव गरे होला, मैले त धेरै अनुभव गरेको छु। मान्छे रातभरि स्वप्न देख्छ, बिहान उठेर विचार गर्छ मैले रातमा के स्वप्न देखेँ भनेर भन्छ, यही भनेर ठम्याउन सक्दैन। रातभरि स्वप्न देख्या हो, यति चाहिँ उसलाई थाहा छ, के देखा हो भन्न सक्दैन। किन? रजोगुणको कार्य भएको हुनाले संस्कार बस्न सक्दैन। जाग्रतमा जो तिमीले अनुभव गरेको छौ त्यसको संस्कार बस्छ, अनि संस्कार भएपछि स्मृति हुन्छ। स्वप्नमा यस्तो माने अनुभव गर्छौ, स्वप्न कई प्रकारका हुन्छन्, धातु दोषहरूबाट पनि हुन्छन्। अब कुनै यस्तो स्वप्न यस्तो हुन्छ कि देवदर्शन तिमीलाई स्वप्नमा भयो भने त्यो जाग्रतभन्दा कई गुणा तुलनै गर्न मिल्दैन। कहाँ गाङ्गो तेली र भोज राजा भने जस्तो कहिलेकाहीँ गुरुकै दर्शन भयो तिम्रो, अथवा भगवानको दर्शन भयो, गङ्गा स्नान गर्यो, यी चिजहरू गुणातीततिर लैजान्छन्। सत्वगुणभन्दा नि माथिका गुण। स्वप्नमा त्यस्तो संस्कार बस्छ। मान्छे जाग्रतको कुरालाई विश्वास गर्दैन, स्वप्नको कुरालाई विश्वास गर्छ। एउटा व्यक्ति मबाट आयो, गुरुजी म तपाईँलाई चाहिँ यहाँ एउटा खबर, राम्रो खबर सुनाउन भनेर आए। के खबर सुनाउँछ? अक्षय कोषमा मैले पैसा राख्न चाहेँ भन्दाखेरि म पनि बहुत प्रसन्न भएँ, ऊ पनि बडा प्रसन्न हो, मुखमुद्रा दुइटैकै प्रसन्न भए। किन पैसा सैसा त खर्च गर्नलाई अलिकति अप्ठ्यारै मान्छस् भनेर भन्दाखेरि उसले भनेको कुरो बडा मिठो कुरो छ। म कपडा धुने मिसिन किन्न भनेर गएको नारायणघाटमा 75,000 भन्यो। अनि त्यत्तिकै पैसा खर्च गर्न सकिनँ। अनि आएको स्वप्नमा मैले के देखेँ भनेदेखि स्वप्नमा मलाई यस्तो आवाज आयो, अरे बेकुफ, यो मिसिन 75,000 खर्च गरेर मिसिन किन्नुको सट्टा त मै सन्यास आश्रममा लगेर अक्षय कोषमा जम्मा गर्दैन भनेर उसलाई आवाज आयो अरे स्वप्नमा। अनि त्यहाँबाट म त बहुत प्रसन्न भएँ भाइ, आज आएको छ पैसा लिएर, अहिले मैले ब्रह्मचारीहरूलाई सबैलाई बकाइदा साथ अनि श्रीमतीसँग सल्लाह नगरी त उनी के भन्छन् त गर्नै पर्यो, उनीसँग सल्लाह गर्न गयो रे त्यो। ल तिमी के भन्छौ? मैले 1 लाख रुपियाँ दिने सङ्कल्प गरेँ, कपडा म आफै धुने, तिमीलाई म नि सहयोग गर्छु भएर भनेपछि बहुत राम्रो गर्यो, 25,000 रुपियाँ मेरो तर्फबाट थपिदियो भएर उही बसिराखेको छ, 1,25,000 लिएर अहिले रसिद काट्नेवाला छ। जाग्रतमा मैले कतिचोटि भन्दाखेरि यसले पैसा निकाल्दैन थियो, अब स्वप्नले भने हुनाले अब पैसा लिएर आउँ। जाग्रतमा डाइरेक्ट भनेको कुरामा विश्वास गर्दैन। जुन व्यक्तिले भनेको कुरा स्वप्नमा विश्वास, के जाग्रतमा विश्वास गर्दैन, त्यही व्यक्तिले स्वप्नमा पनि विश्वास गर्छ। याद गरेर त्यो स्वप्नका दुईटा धारा छन्। एउटा स्वप्नमा राम्रो राम्रो कुरा मात्रै भन्छ स्वप्नले, जाग्रतको भन्दा धेरै माथिको कुरो गर्छ स्वप्नले। अर्को कुरो काम नलाग्ने डुङ्ग गनाउने पनि कुरो गर्छ, याद गरेर। त्यो तिमीहरू दुइटैको अनुभव छ। मेरो आफ्नो एउटा अनुभव के छ भने मैले एकचोटि स्वप्नमा गुह्येश्वरी गएको देखेँ, भगवती गुह्येश्वरीको दर्शन गरेको, त्यहाँ शिव पूजा गरेको मैले त्यो देखेँ। मेरो जीवनमा त्यो कहिल्यै बिर्सदैन, याद गरेर।
जाग्रतको केही दम छैन। जाग्रतमा कति गुहेश्वरीतिर गइन्छ, पेडा लिएर गयो, बाँदरले खोसेर खाइदिन्छ, अनि फर्केर आउनुपर्छ, कहिले मजा आउँदैन। त्यो स्वप्नमा गएर मैले गुहेश्वरी भगवतीको पूजा गरेको, अब त्यो ताजा त्यो स्मरण छ। अब त्यो गुणातीतको अवस्था हो, त्यो रजोगुणको अवस्था होइन, याद गरिरह। अब यतातिर नजाउँ, हामीलाई त के गर्नु छ भने संसारलाई उडाउनु छ। यहाँ संसारलाई नउडाइकन हुनेवाला छैन। प्रपञ्चो मिथ्या, प्रपञ्च के हो? मिथ्या। यो प्रपञ्च भनेर यसरी बुझ। अखण्डानन्द स्वामी भन्नुहुन्थ्यो प्रपञ्च भनेको पाँचको बखेडा। पाँचको बखेडा भने के हो? माने पाँच ज्ञानेन्द्रियका पाँच विषय, ल यही हो प्रपञ्च भने, अरू के पनि छैन। प्रपञ्च मिथ्या दृश्यत्वात् जडत्वात् भनेको मतलब के भनेदेखि पाँचको बखेडा, पाँचको विस्तार, रूप रस गन्ध स्पर्श, यी पाँच ज्ञानेन्द्रियका पाँच विषय हो। गरुड पुराणमा के भन्छ भनेदेखि कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चभिरेव पञ्च एकः प्रमादी सकथम नान्यते यसेवते पञ्चभिरेव पञ्च। यसको तात्पर्य के भने एउटा एउटा जीव एउटा एउटा विषयमा आसक्त हुँदाखेरि उसले आफ्नो ज्यान गुमाएको छ भन्न खोजे। एउटा एउटा विषयमा आसक्त भएर एउटा एउटा जीवले आफ्नो ज्यान गुमाएको छ भने मान्छे भन्ने यस्तो खुखार प्राणी हो, यसलाई पाँचैवटा विषय चाहिन्छ। शब्द पनि यसलाई चाहिएको छ, स्पर्श पनि चाहिएको छ, रूप पनि चाहिएको छ। लता मङ्गेशकरको गाना नसुनिकन यसलाई हुँदैन, निद्रा लाग्दैन। अनि त्यहाँबाट रूप पनि हेर्नै परेको छ, यसलाई मिठो मिठो खानै परेको छ। एउटा एउटा उनीहरू त एउटै एउटामा आसक्त छ। यो पाँचैवटामा आसक्त भएपछि यसको हालत के होला भने, यसको हनन हुनु भने के हो? बारम्बार जन्मनु, मर्नु, पुनरपि जननम। हनन हुनु भने के हो? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे, ए हत्या भने। सुखदेवलाई संसारले किन बाधा गरेन? भित्रैबाट कुरो बुझेको थियो, लात मार्दे, छोडे, बाउलाई छोड्दे। यम प्रवदन्त, तिमीलाई थाहा छ। यस कारणले खालि शब्द रटेर संसारको मिथ्यात्व सिद्ध गरेर प्रपञ्चो मिथ्या दृश्यत्वा जडत्वा, जडत्व हेतुको परिष्कार, दृश्यत्व हेतुको परिष्कार, त्यो केही हुनेवाला छैन। शरीरमा अहम बुद्धि गएको छैन, बुढीमा आत्म ममता गएको छैन। त्यो दृश्यत्व हेतुको परिष्कारले के गर्ने? त्यो जडत्व हेतुको परिष्कारले अनि ठुलो विद्वान होला, नाम कमाउला, मरेर जान्छ, केही नबुझिकन मरेर जान्छ। यो निश्चित कुरा हामीले देखाएको छौँ, यो मेरो अनुभव हो, यो याद गरिरह।
You are watching BM HD Television.